ठ्याक्कै 10 वर्ष चाहिँ 3 जना मान्छे मात्रै प्रधान न्यायाधीश हुनुहुन्थ्यो। को को हुनुहुन्थ्यो? सपना श्रीमान, कुमार रेग्मी र हरिप्रसाद फयाल। यो 10 वर्ष, आगामी 10 वर्षको लागि। त त्यहाँ सर्वोच्च अदालतमा त्यो बालुवाटार जाने न्यायाधीश र बालुवाटार नजाने न्यायाधीशमा त्यहाँ कर्मचारीहरूले, बाहिरको मान्छेहरूले गर्ने विभेद जस्तै छ। त्यहाँ को हुनेवाला प्रधान न्यायाधीश भयो भने अलिक बढी हिमखिम गर्ने, उहाँकामा नजिकै पर्ने, नजिकै जाने, त्यो प्रधान न्यायाधीश हुँदैन, यो बालुवाटार जाँदैन भन्यो भने त्यसको खासै अर्थ पनि नराख्ने खालको त्यस्तो हुन्थ्यो। अहिले व्यवहारमा पनि अहिले त्यस्तो फरक व्यवहार हामीले त्यहाँभित्र काम गर्दा पनि पायौँ।
व्यवहारमा पनि
र अहिले के भयो भने त्यो परम्परा हठात तोडियो। जसलाई बालुवाटार जाँदै जाँदैन भनेको थियो ऊ 6 वर्ष प्रधान न्यायाधीश हुने सिम्टम एकाएक देखियो। त्यस कारण यो त यसलाई त भन्नुपर्छ नि, यो त परिवर्तनको ठुलै छलाङ मारेको छौँ हामीले। किनभने यो चाहिँ उहाँ प्रधान न्यायाधीश हुन्छु भन्ने उहाँलाई छँदा पनि थिएन, म प्रधान न्यायाधीशमा पुग्छु भन्ने पनि थिएन, र उहाँ प्रधान न्यायाधीशमा पुग्नुभयो।
मनोजको
मनोज श्रीमान जो प्रधान न्यायाधीशमा पुग्नु भएको छ र उहाँ पुगेर मलाई लाग्छ अब यो 6 वर्ष बालेन सरकारले जे चाहेको छ त्यसअनुसार न्यायलाई स्वच्छ बनाइदिनु हुनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। किनभने उहाँको विगतको सन्दर्भमा फेरि कुरा उठ्छन्, धेरै कुराहरू उठेका होलान्। उहाँ यहीँ जागिर खानुभयो, फेरि एकचोटि बाहिर जानुभयो, फेरि भित्र आउनुभयो। त्यसले गर्दाखेरि उहाँमाथि पनि चुनौती धेरै छ। सरकारले एउटा आँटले, हिम्मतले लगेको छ।
होइन, अब उहाँलाई त अब तपाईँले भन्नुभयो कि व्यक्ति जसलाई आशा गर्नुभएको छ बालेन्द्र सरकारले पनि साँच्चै आशा गरेको देखियो उहाँ मनोज श्रीमानको सन्दर्भमा।
हजुर,
अब उहाँलाई पनि एकपटक नियुक्ति गर्दाखेरि पनि उहाँको साँच्चै योग्यतै नपुगेर हो कि झन्डै नियुक्तिमा नपर्नु भएको भन्ने कुरा पनि सुन्नमा आएको थियो। अर्को भनेको न्याय क्षेत्रलाई सबैभन्दा बढी डङी गनाउने बनायो भनेदेखि त्यो चोलेन्द्र शमशेर राणा हो भन्ने गरिन्छ। अनि उनैले काँधमा बोकेर सर्वोच्च छिराएका व्यक्ति हुन् पनि भनेर आलोचकहरूले भन्छन् अहिले मनोज श्रीमानको सन्दर्भमा।
हजुर, यो यहाँले भने जस्तै मलाई थाहा छ, उहाँलाई उच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो।
यसमा चाहिँ के भन्नुहुन्छ त?
उच्च अदालतको न्यायाधीश भएपछि पछि पुनर्नियुक्तिको बेलामा उहाँ फेरि पुनर्नियुक्तिमा पर्नु भएन। पुनर्नियुक्तिमा पर्नु नभएपछि अब यो कुरा चाहिँ मैले यहाँलाई भने, यो सर्वोच्चमा प्रधान न्यायाधीश चोलेन्द्र श्रीमान हुँदाखेरि ल मैले, हामी एक ठाउँ प्रोग्राम भइरहेको थियो, मैले यसपालि हिरा टिपेर ल्याएको छु मैले न्यायाधीश सर्वोच्चमा भनेर भन्नुभयो चोलेन्द्र श्रीमानले।
कसले
मनोज श्रीमानलाई ल्याउँदाखेरि म त्यो प्रोग्राममा उपस्थित थिएँ। मैले अहिले हिरा लिएर आएको छु भन्नुभयो। हिरा लिएर आएको छु भन्नुभयो। उहाँले ल्याउनु भएको कुरामा कुनै विवाद छैन। अब उहाँले के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा म अब त्यो आफ्नो पदमा बसेर बसिरहेको मान्छे, अब म धेरै त्यति कुरा गर्न सक्दिनँ। तर म अहिले सुनिरहेको छु, म त धेरै घनिष्ठ पनि छैन अहिले मनोज श्रीमानसँग, तर मलाई के थाहा छ भने उहाँ जुन बेला जसरी छिर्नु भएको थियो त्योभन्दा एकदम बेटर गर्नुभएको छ उहाँले। अहिले सर्वोच्चमा धेरै बेटर गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ भनेर मैले साथ सङ्गत हुने कानुन व्यवसायीहरूले मलाई सुनाइरहेका छन्, उहाँले राम्रो गरिरहनु भएको छ भनेर। त्यसकारण कसैले अघिल्लो केही समय नराम्रो गर्यो भने पनि त राम्रो गर्न त सकिन्छ। त्यसकारण उहाँले बेटर गर्नुभएको छ भन्ने भइरहँदाखेरि उहाँले बेटर गर्नुहोस्। अब उहाँको नियुक्तिको सन्दर्भमा मलाई अरू विषय धेरै भन्नुपर्ने छैन। सरकारले जस्तो अपेक्षा राखेको छ मैले पनि उहाँप्रति त्यस्तै अपेक्षा राखेको छु कि यो न्यायपालिका अब आइन्दा यो चाहिँ धेरै सुध्रियोस् र यहाँभित्र बस्ने कर्मचारीहरू, जिल्ला न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरूले पनि न्याय पाउन्। किनभने यहाँ त न्यायाधीशले नै न्याय नपाइरहेको देश हो। हाम्रो उच्च अदालतबाट यस्तो यस्तो न्यायाधीशहरूलाई बाहिरबाट अधिवक्ताहरूबाट त फटाफट ल्याइयो, हिसाब गरेर ल्याइयो। प्रधान न्यायाधीश बन्न जहिले ऊ जन्मकुण्डली हेरेर मान्छेहरू आउनुभयो। यहाँ मैले यहाँलाई प्रश्न भन्नुपर्ने छ, यहाँ सर्वोच्चको अदालतको न्यायाधीश हुन मात्रै कोही अब आउनु भएको छैन, अधिकांश सबै प्रधान न्यायाधीश हुन मात्रै आउनु भएको छ। त त्यसरी प्रधान न्यायाधीश हुन आउँदाखेरि हाम्रा होनहार मुख्य न्यायाधीशहरू जो काबिल थिए होइन, त्यस्ता काबिल मुख्य न्यायाधीशहरूलाई उच्च अदालतबाट बिदा गरियो। हामीले ती सधैँ उहाँहरूलाई स्मरण गरिरहनु पर्ने हुन्छ। हाम्रो एउटा पराजुली श्रीमान हुनुहुन्थ्यो, हरिराम कोइराला भन्ने,
पराजुली भनेको
मैले उहाँको नाउँ बिर्सेँ, उहाँ हेटौँडाबाट रिटायर हुनुभयो अहिले। अनि हरिराम कोइराला भन्ने हुनुहुन्थ्यो, अनि केशरी राज पण्डित भन्ने न्यायाधीशहरू हुनुहुन्थ्यो। यस्तो राम्रो राम्रो न्यायाधीशहरू हुनुहुन्थ्यो। हाम्रो उच्च अदालतको मुख्य न्यायाधीश भएर उहाँहरूले नेतृत्व गरिरहनु भएको थियो। तर उहाँहरूलाई के भने अब भित्रको मान्छे भनेर उहाँहरूको पछाडि अब यो पोलिटिकल, अघि तपाईँलाई मैले भने न्याय परिषदको संरचना पोलिटिकल भएको कारणले त्यो हाम्रो मुख्य न्यायाधीशहरूको चाहिँ कोही हुँदो रहेनछ। किनभने न्यायाधीशहरू हामी जबसम्म जागिर खायौँ नेताहरूकोमा जानु हुँदैन, उहाँहरूलाई भेट गर्नु हुँदैन, उनीहरूसँग गफ गर्नु हुँदैन भनेर हामीले सधैँ त्यो आचार संहिता पालना गरियो। म यहाँलाई भन्छु, म इलाममा 3 पटक जागिर खान गएँ, पटक पटक 3 पटक गएँ। म सरकारी वकिलको अञ्चल प्रमुख भएर गएँ, उच्च अदालतको न्यायाधीश भएर गएँ, उच्च अदालतको मुख्य न्यायाधीश भएर गएँ, 3 पटक गएँ। तर त्यहाँको नेता मैले सुभाष नेमाङलाई कहिल्यै चिनिनँ, त्यहाँ अर्को एकजना झलनाथ खनाललाई मैले चिनिनँ, त्यहाँ अर्को एकजना गुरुङ भन्नुहुन्थ्यो, मैले कुनै नेता चिनिनँ। किनभने हामीलाई नेता चिन्नुपर्ने जरुरी थिएन। र मलाई लाग्छ इलाममा त त्यो नेताहरूले मलाई भन्न पनि आउनु भने फेरि उहाँहरूको पनि म सादाईको उच्च सम्मान गर्छु, किनभने चिन्ने भने त उहाँहरू पनि आएको भए मैले चिन्थेँ होला, म नजानु मात्रै पनि होइन, प्रभाव खोजे हुन्थ्यो होला, त्यो उहाँहरूले पनि गर्नु भएन।
क्या दबाब प्रभावमा पार्न खोजेको भए।
उहाँहरूको त्यो विशेषताको लागि पनि म उहाँहरूलाई पनि कदर गर्छु। त्यस कारण हामी त नचिन्ने। अब अहिले हुँदा हुँदा सिस्टम कस्तो आयो भने नेता नचिन्यो भने फड्किने, माथिल्लो खुड्कीलाई जानै नसकिने अवस्था परेर हाम्रा होनहार मान्छेहरू चाहिँ उच्च अदालतबाटै बिदा हुनुभयो, धेरै मान्छेहरू।
यहाँलाई म एउटा घटना स्मरण गराउँछु। हामी तिनजना एक दिन गफ गरेर बसिरहेका थियौँ। तिनजना मध्ये एउटा भाइले 4-5वटा विषयमा मास्टर डिग्री गरेछ अनि एउटा विषयमा विद्यावारिधि गर्नको लागि अब 4-5 महिनामा सिद्धिन्छ, त्यस पछाडि बिहा गर्छु भन्दै थियो। छेउमा एकजना ड्राइभर दाई हुनुहुन्थ्यो। अनि त्यो वकिल, म यो वकिल पेसा गर्न सक्दिनँ, यो यस्तो त्यस्तो झुटो पनि बोल्नुपर्ने यावत कुराहरू उसले भन्यो। र उसले के पनि भन्यो भने म घुस खाँदिनँ भन्यो। अन्त ड्राइभर दाइले के भन्नुभयो भने तपाईँले घुस त खाँदिनँ भन्नुभयो, 1 लाख खानुहुन्न होला, 2 लाख खानुहुन्न होला, लु 1 करोडै खानुहुन्न होला, तपाईँ कहीँ कतै ठुलो पदमा पुग्नुभयो र तपाईँलाई चाहिँ दसौँ करोड, पचासौँ करोड, अरबको अङ्कमा चाहिँ घुस आयो भनेदेखि तपाईँ नखाइरहन सक्नुहुन्न, मानवीय गुण। म एकजना ड्राइभर, एउटा घटना घट्यो, कसैले घुस खायो, त्यो घुसियाले चाहिँ घुसको व्यवस्थापन गर्नलाई अर्को घुस तिर्नुपर्ने भयो उन्मुक्ति पाउनको लागि, त्यस कारणमा म सहभागी थिएँ। अनि यसरी यसरी आउँदाखेरि यो घुसकै पैसा म लिएर भागौँ कि भनेर म त्यति इमान्दार मनको मान्छे पनि बिचमा आएपछि त्यो पैसा ठेगानामा पुर्याउनुभन्दा बिचैबाट लिएर भागौँ भनेर 4 पटक मैले फोन स्विच अफ गरेँ। अन्तिममा मैले फेरि त्यो चाहिँ गरिनँ भनिरहँदा मान्छे पदमा नपुगुन्जेल इमान्दार हुन्छ, पदमा पुगिसके पछाडि धेरै मान्छे भ्रष्ट हुँदा रहेछन् भन्ने मैले यो एउटा कथनी यहाँलाई स्मरण गराएँ। भने जस्तै बालेन्द्र सरकार अहिले त्यसका मन्त्रीहरू सांसदहरू हिजो पदमा थिएन, सर्वसाधारणका रूपमा थिए, उनीहरू इमान्दार रहे, स्वीकारिदिउँ। अब पदमा पुगिसके पछाडि करोड अरबमा आउने घुस या प्रभावका कुराहरूबाट यिनीहरू के देवता हुन्, प्रभावित नहोलान्? कार्यपालिका उसको, व्यवस्थापिका उसको, अब न्यायपालिका पनि उसको हुँदैछ, संवैधानिक परिषद, अब यता तपाईँको यो नियुक्ति गर्ने कानुन, न्यायाधीश नियुक्ति के भन्नुभयो, न्याय परिषद, न्याय सेवा आयोग लगायतकाहरू अब यिनीहरूको कब्जामा आउँदैछ।
न्याय परिषद
अब यस पछाडि यिनीहरू देवता भनेर स्वीकार्ने कि कुनै विधि र कानुनले यसलाई नियमन गर्नुपर्छ भन्ने के भन्नुहुन्छ तपाईँ?
होइन, यो अब सबै मान्छे पदमा पुगेपछि एकदमै लालायित हुन्छन् भन्ने छैन। मलाई लाग्छ अहिले यो सरकारको जति पनि म क्रियाकलाप हेरिरहेको छु, उहाँहरूको हामीले जुन नेपाली जनताले आशा गरेर उनीहरूप्रति भोट दिएका छन्, हामी सबैले जति आशा गरेका छौँ कि यो 30, 35, 37 वर्ष जे व्यथिति भयो नेपालमा, यिनीहरूले अवश्य पनि केही गर्छन् होला भनेर आशा गरेरै नेपाली जनताले भोट दिएको हो। र हामी अहिलेसम्मको सिम्टम हेर्दाखेरि हामी आशावादी पनि छौँ, सबै मान्छे त्यस्तो पनि हुँदैनन्। अब जहाँसम्म यहाँले न्याय परिषद पनि उसको कब्जामा भन्ने, न्याय परिषदको त्यति सजिलो छैन। न्याय परिषदमा मैले अहिले पनि यहाँलाई भने दुईजना सदस्य अहिले पनि अब एकजना त प्रधानमन्त्रीले नियुक्ति गर्ने हो, त्यो सदस्य चाहिँ उहाँले प्रधानमन्त्रीज्यूले चेन्ज गर्न सक्नु होला अहिलेको संरचना बमोजिम। मलाई लाग्छ पहिलेको प्रधान न्यायाधीशले नियुक्ति गर्नुभएको राजीनामा दिनुभएको छ जस्तो लाग्दैन। एकजना बारबाट जाने सदस्य हुन्छ है, त्यसले गर्दाखेरि अब चाहिँ जम्मा 5 सदस्य हो, प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश,
5 सदस्य होइन, प्रधान न्यायाधीश सरकारको मानिलिउँ न, किनभने उसले नियुक्त गरेको, कानुन मन्त्री उसैको, अब 3जनामा एउटा बारबाट आउने अनि
हजुर आउने एउटा प्रधानमन्त्रीले नियुक्ति गर्ने भनौँ न।
प्रधानमन्त्रीले नियुक्ति गर्ने,
अब प्रधान न्यायाधीशलाई पनि त्यसरी उसैको मान्छे भनेर चाहिँ अहिले हामीले भनिहाल्नु हुँदैन, किनभने प्रधान न्यायाधीश पनि फेरि प्रधानमन्त्रीको होइन, प्रधान त्यस्तो न्यायाधीश त्यस्तो हुनु हुँदैन।
हिजो भइदिए नि त होइन, जसले नियुक्ति गरे त्यही प्रति लोयल भइदिए।
मैले यहाँलाई एकदमै रिक्वेस्ट गर्छु, न्यायाधीश कसैले नियुक्ति गर्ने बित्तिकै त्यो उसप्रति आभारी हुने अनि ऊप्रति चाहिँ कृतज्ञता देखाउन थाल्यो भने त न्याय फेरि के बाँकी रह्यो र?
त्यो त होइन, प्रोसेसमा उहाँलाई विश्वास गरियो, 6 वर्ष अवधि छ, तिमीले केही गर्छौ भनेर। तर उहाँको निष्पक्षता त प्रधानमन्त्रीप्रति सरकारप्रति उहाँको लोयल्टी देखाउनु भयो भने त फेरि त्यो नियुक्ति त निष्पक्ष त भएन नि त। त्यस कारण त्यहाँ देखाउनु पर्ने कुरा चाहिँ न्यायाधीश भनेको त जहिले पनि निष्पक्ष हुनु पर्यो। निष्पक्षतामा काहीँ पनि दाग लाग्यो, त्यो त काहीँ प्रधानमन्त्रीतिर झुकेको देखियो र काहीँ अर्कोपट्टि विपक्षीतिर झुकेको देखियो भने त फेरि न्याय न्याय रहेन नि। त्यसले गर्दा प्रधान न्यायाधीशलाई हामीले के भन्नुपर्छ भने प्रधान न्यायाधीश निष्पक्ष, बालेन जस्तो सरकार पछाडि उसको डिपेन्डमा छ र म न्याय गर्न सक्छु, उसको बल के हो भने म यहाँलाई निवेदन गर्छु, मेरो पछाडि एउटा बालेन जस्तो दह्रो सरकार छ, त्यस कारण म निष्पक्ष न्याय गराउन म अलिकति पनि डगमगाउँदिनँ, मलाई कसैले दायाँ बायाँ हल्लाउन सक्दैन, त्यसै निष्पक्ष त म न्याय गर्छु भनेर भन्न सक्नुपर्ने हो। त्यस कारण प्रधान न्यायाधीश त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँ विश्वस्त हुनुहुन्छ निष्पक्ष छ यो सरकार?
म विश्वास निष्पक्ष छ, निष्पक्ष हुनु प्रधान न्यायाधीशज्यूलाई त म अनुरोध गर्छु निष्पक्ष हुनुपर्छ। त्यो आशामा बालेनले नियुक्ति गरे हो नि त। मेरो प्रधान न्यायाधीश मैले जो
बालेन विरुद्धको फैसला गरे भने पनि निष्पक्ष भएर बालेनले सहन सक्लान् र उनलाई पदमै रहन देलान्, तपाईँ मान्नुहुन्छ?
त्यस्तो रहन दिनुपर्छ नि। त्यो त बालेन सरकारको गलत छ र अनि त्यो चाहिँ प्रधान न्यायाधीश कहाँ गयो भने ए मलाई त बालेनले नियुक्ति गरे हो, मैले त कहाँ गर्नुहुन्छ भने त्यो त बैदारी काम भइहाल्यो नि। त्यस्तो काम त हुँदैन। मलाई के
होइन, यही आरोप एउटा लागेको छ। भर्खरै मात्र तपाईँको चाहिँ पेसागत ट्रेड युनियन खारेजी सन्दर्भमा अदालतमा उठेको प्रश्नको विषयमा भएको फैसलामा पनि त्यस्तै खालका सिम्टम्सहरू देखिए भन्ने कुरा पनि आदेशमा पनि त्यस्ता कुराहरू आए भन्ने छ नि।
हजुर होइन, अब त्यो आदेशको मलाई अब त्यो जम्मै मैले आदेश।